हामीसँग पुरै तागत छ। यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने। हामीले विपक्षीहरूको तर्फबाट केही दिन अगाडि एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईहरुले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौँ भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो। कतिपय मिडियाले लेखेको पनि मैले देखेँ, त्यहाँ विशेष अधिवेशन बोलाउने तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो। त हामीसँग पुरै तागत छ। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी सङ्ख्या हामीसँग छ। त्यसकारण हामीले विशेष अधिवेशन बोलाउने भनेर चाहिँ भनेपछि मात्रै बल्ल सरकारले 18 गते अधिवेशन बोलाएको छ। मलाई लाग्छ यो पटकको अधिवेशनमा यी सबै विषय र मैले चाहिँ सदनमा विश्वासको मत अन्तिम पटक माग्दै गर्दा जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु। विपक्षीको नेताको हैसियतले मैले फेरि देश र जनताको नाममा केही अपिल गर्ने नै छु। ढल्छ भन्नेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मेको र अप्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन। किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु। अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले, नेपाली काङ्ग्रेसका धेरै नेता सार्वजनिक रूपले बोलिराख्नु भएकै छ। अब प्रधानमन्त्रीजीकै पार्टीमा पनि निकै ठुलो उकुस मुकुस भएको कुरा बाहिर आइराखेकै छ, कारवाहीको प्रक्रिया पनि चलिराखेकै छ। यी सबै कुराले गर्दा हामीले सामान्यतः यो सरकार चलिराखेको त छैन, जबरजस्ती गरिया छ, तर हामी फेरि सरकार ढाल्नको लागि सक्रिय भूमिकामा अहिले छैनौँ। हामी विपक्षी नै हाम्रो लागि अहिलेलाई ठिक छ।
सिमेन्टको मूल्यमा चाहिँ दोब्बर वृद्धि खेपेकै छौँ। यदि त्यो सही छ भने 77 जिल्लामा जिल्ला दर रेट आउँदै गर्दाखेरि काठमाडौँमा डेलिभरी रेट 580 रुपियाँ कायम भएको छ भने आज 1000 रुपियाँ पुग्दै गर्दाखेरि त्यसको पुनर्मूल्याङ्कन किन हुँदैन? यदि यसै गरेर पुनर्मूल्याङ्कन गर्ने हो भने राज्यको विकास निर्माणको लागत कति बढेर जाने? एउटा सामान्य घर बनाउने 80 लाखको घर बनाउनेलाई अहिले 15 लाख रुपियाँ अतिरिक्त खर्च आएको छ एउटा सामान्य उपभोक्तालाई भन्दाखेरि यसरी अत्यधिक रूपमा सिमेन्टको चाहिँ मूल्य वृद्धि भएको छ। अब कालोबजारी भन्न मैले पाइनँ, अत्यधिक रूपमा मूल्य वृद्धि भएको छ। लगभग मैले 75% भन्थेँ, अब आज मसँग प्राप्त भएको डाटाले त्योभन्दा पनि माथि पुगेको अवस्था छ। अब हामीले त्यो नै हाम्रो नियति हो भने र राज्यले मङ्सिर 18 गते मान्य मन्त्रीज्यूको रोबरा भएको कुराको विषयमा आज हामी माघको 9 गते पनि छलफलमै छौँ भने यो त प्रोलङ गरेर जति सक्छ अवधि थप गरेर उहाँहरूलाई चाहिँ राज्यबाट संरक्षण भएको छ म भन्दैछु। आज पनि हामी छलफलै गरिरहेछौँ। यो छलफलै गर्ने भने जति दिन उत्पादन चाहिँ उहाँहरूले बढीमा बेच्न सक्छ, बेच्ने समय चाहिँ उहाँहरूलाई उपलब्ध गराएको छ।
अभाव, उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फेजमा हामी उत्पादन गर्छौँ। लोड सेडिङ यद्यपि छ, तर उद्योगको आधारमा हामी चाहिँ त्यो गर्छौँ। कस्ट अफ प्रोडक्टको आधारमा हाम्रो थोरै मूल्य बढ्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो करिब करिब मूल्य समायोजन चाहिँ भइसकेको थियो र आज त्यो समितिले आवश्यक ठानेर बैठक आह्वान गरिसकेपछि मलाई लाग्छ कि यो बैठकपछि समितिले दिने निर्देशन र फेरि चाहिँ हिजोको बिन्दुमा जहाँ हामी चाहिँ रोकिएका छौँ त्यसमा चाहिँ अगाडि बढेर चाँडै यसलाई हामी टुङ्ग्याउँछौँ भन्ने कुराको म यो समितिमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म मूल्यको कुरा आज जे आएको छ फरक फरक, अघि मान्यजीहरूले पनि उठाउनुभयो, स्वाभाविक छ यो कस्ट अफ प्रोडक्टको हिसाबमा चाहिँ थुप्रै उद्योगका फरक फरक मूल्यहरू छन्। शिवमको फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ। त्यो विभागलाई पनि दिएको छ, निर्माण व्यवसायहरूलाई पनि दिनुभएको छ। त्यसो हुँदाखेरि बाहिर आएकै जस्तो पनि सत्य होइन। जो 400को सिमेन्ट 800मा गयो भन्ने त्यो पनि छैन। काहीँ काहीँ पछिल्लो पटक उहाँहरूका चाहिँ कारोबार गर्दाखेरिका हिसाब किताब उधारोले लिँदाखेरि कति हुने, अर्को नगद क्यास पेमेन्टमा कति हुने भन्ने प्रश्न पनि छन्।
सिमेन्टमा भएको मूल्य वृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ। दोस्रो, कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न प्राइस एसेसमेन्ट सिस्टम विकास गरी कार्यान्वयनमा ल्याउन समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा सम्बन्धित निकायलाई निर्देशन गर्दछ। उद्योगहरू खास गरी सिमेन्ट उद्योगमा लोड सेडिङ भएको जानकारी सूचना आएकोले सो सम्बन्धमा के भएको हो चाहिँ सम्बन्धित ऊर्जा मन्त्रालयसँग जानकारी माग गर्ने भन्ने चाहिँ यिनै तिनवटा विषयलाई आधार मान्ने।
अरू विधेयकहरूको प्रस्तावनामा संविधानको धारा कोट गरेर जस्तो मलाई लाग्छ। अरू कुरा मान्य दिलेन्द्र बडुज्यूले जे उठाउनु हो त्यसमा मैले पनि सामान्य रूपमा चाहिँ तिनवटा शब्द थपौँ भनेर हालेको छु। विधेयकको स्पिरिटलाई कमजोर बनाउँदैन, बलियो नै बनाउँछ भन्ने मलाई लाग्छ। त्यो संविधानको धारा यहाँ उल्लेख गरिराख्नु पर्ला जस्तो चाहिँ लागेन।
म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव जो कानुनको
अरू विधेयकहरूको प्रस्तावनामा संविधानको धारा कोट गरेर जस्तो मलाई लाग्दैन।
म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव।